अब अमेरिकाको सिटिजन छ, ग्रिन कार्ड छ भनेर मक्ख परेर बस्ने दिन पनि सकिए भन्न सकिन्छ। अर्थात् पहिला पनि थियो, अहिले पनि छ। यो ट्रम्पले आफ्नो दोस्रो कार्यकाल सम्हालिसके पछाडि चाहिँ आफू राष्ट्रपतिको लागि इलेक्सनमा होमिँदै गर्दाखेरि चाहिँ अमेरिकी जनता सामु एक खालको प्रस्ताव ल्याएका थिए, जसमा चाहिँ आपराधिक क्रियाकलाप र इलिगल रूपमा बसेका इमिग्रेन्टहरू जो जति छन् तिनीहरूलाई चाहिँ देश निकाला गर्ने भन्ने मुख्य एजेन्डा र मुख्य उद्देश्य थियो। सोही उद्देश्य अनुरूप अमेरिकी जनताहरूले मन पराएर ट्रम्पलाई जिताए। तत्पश्चात ट्रम्पले उक्त आफूले बोलेका चुनावी एजेन्डाहरूको चाहिँ कार्यान्वयन गर्नको लागि सुरु गरे। फलस्वरूप अहिले ट्रम्पले धमाधम रूपमा जो यहाँका अमेरिकाको सिटिजन प्राप्त गरिसकेका, ग्रिन कार्डको स्ट्याटसमा रहेका केही व्यक्तिहरू जसले चाहिँ यहाँको सिटिजन नै भएका व्यक्तिहरू थिए, तिनीहरूलाई पनि डिपोर्ट गरेको कुरा त तपाईँले प्रष्ट रूपमा बुझ्नु पनि भयो होला। त्यसकारण ती व्यक्तिहरू पनि यदि क्राइममा मुछिएको छ र यदि ती व्यक्तिहरूले पनि अमेरिका विरुद्ध कुनै खालका कामहरू गरेको पाइएको छ भने यहाँका सरकारी निकायहरू डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीदेखि लिएर विभिन्न तहका आफ्नो अधिकार प्राप्त व्यक्तिहरूले अर्थात् संस्थाहरूले चाहिँ देश निकाला गर्ने अधिकार प्राप्त गरेका छन्। अर्थात् ट्रम्पले ल्याएको यो योजनालाई चाहिँ सर्वोच्च अदालतले पनि चाहिँ कार्यान्वयन गर्नको लागि अर्थात् समर्थन गर्नको लागि चाहिँ पूर्ण रूपमा दिएको छ, अर्थात् अधिकार प्रदान गरेको छ, अर्थात् यस प्रस्तावलाई चाहिँ सहर्ष स्वीकारेको छ। अब त्यस्ता व्यक्तिहरूले कानुनी लडाइँ त लड्न पाउने, तर कहाँ र कसरी भन्ने कुरा चाहिँ प्रष्ट रूपमा खुलेको छैन। तथापि पनि ट्रम्पले ल्याइरहेको एजेन्डा, गरिरहेको कामहरूमा अदालती प्रक्रियामा गएर चाहिँ केही समय रोकिने अर्थात् केही समय होल्ड हुने, ती व्यक्तिहरू बस्ने अधिकारहरू, त्यस्ता खालका कानुनी प्रक्रियाहरू थिए भने अब ती कानुनी प्रक्रियाहरू भने अब सर्वोच्च अदालतले नै, अमेरिकाको सर्वोच्च अदालतले नै अब चाहिँ जो इलिगल रूपमा रहेका इमिग्रेन्टहरू छन्, जसले चाहिँ अमेरिका विरुद्ध काम गरिरहेका छन्, जो लिगली रूपमा बसेका ग्रिन कार्डको स्ट्याटस होस् चाहे यहाँको चाहिँ नागरिकता पाइसकेको सिटिजनसिप भइसकेको व्यक्ति होस्, ती व्यक्तिहरू पनि यदि क्राइम गरेको छ भने अर्थात् अमेरिका विरुद्ध कुनै पनि खालको कामहरू गरेको छ भने स्वतः रूपमा देश निकाला गर्न सक्ने अधिकार प्रावधान अर्थात् ट्रम्पले ल्याएको जुन योजना छ त्यसलाई समर्थन गरेको छ भनेर भन्न सकिन्छ। त्यसकारण अबको आगामी चरणहरूमा जो नेपालीहरू हुनुहुन्छ, हजुरहरू यदि अमेरिका विरुद्ध कुनै पनि खालको कामहरू गरिराख्नु भएको छ भने अहिले विभिन्न सामाजिक सञ्जालदेखि लिएर मिडिया ह्यान्डलिङ सबै कुराहरू एआईको माध्यमबाट पत्ता लगाइरहेको छ, हेरिरहेको छ। साथै भोलिको दिन तपाईँले चाहिँ आपराधिक क्रियाकलापहरू अर्थात् हानि नोक्सानी पुर्याउने कुनै पनि कामहरू गर्नुभयो भने तपाईँ पनि जुनसुकै समय डिपोर्ट हुन सक्नुहुन्छ। त्यसकारण अब ग्रिन कार्ड छ, मेरो सिटिजनसिप छ भनेर मक्क परेर नबस्दा पनि हुने दिन आइसकेको छ, पहिला पनि थियो, अर्थात् यसलाई पूर्ण रूपमा कार्यान्वयन हुँदैछ। अब हस् त हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ, यस्तै नयाँ खालका जानकारीमूलक भिडियोहरू यस युट्युब च्यानलबाट लिएर आउँदै गइरहेका छौँ। त्यसकारण अझै पनि हाम्रो यदि युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, साथै भिडियो मन परेमा लाइक गर्नुहोला र अन्य साथीहरूलाई जानकारीलाई सेयर गर्न पक्कै पनि नबिर्सिनु होला। अर्को भिडियोमा पुनः भेट्नेछौँ। नमस्ते।